काठमाडौँको कोलाहल र अस्तव्यस्त सहरबाट अलिकति अगाडि धुलिखेलतर्फ बढेपछि सुन्दर र शान्त वातावरण देख्न सकिन्छ। यो रमणीय दृश्यसँगै अगाडि भकुण्डे बजार हुँदै रोसी खोलाको तिरैतिर नेपालथोक निस्कन्छ। नेपालथोकबाट नागबेली परेका चिल्ला र सफा बाटोको दृश्य डाँडापाखासँगै मुलकोट पुगिन्छ। मुलकोट बजारभन्दा अलिकति अगाडि रातमाटे डाँडा पर्दछ। त्यहाँ गाडी रोकेर वरिपरिको दृश्य हेर्ने र चटपटे खानेको निकै भिड हुन्छ। बाटो साँघुरो भएकाले दुर्घटना अत्यधिक हुने बाटो पनि हो यो। त्यसैले त कहिलेकाहीँ यस्तो जाम पनि पर्ने गर्दछ। त्यहाँबाट अगाडि पनि नागबेली परेका चिल्ला बाटाका दृश्यहरूसँगै खुर्कोट निस्किन्छ। खुर्कोटबाट अगाडि बढेपछि दुईवटा बाटो छुटिन्छ। एउटा बाटो सिन्धुलीतिर लाग्दछ भने अर्को बाटो खोटाङ हलेसीतर्फ लाग्दछ। हामी खोटाङ हलेसीतिरको बाटो अगाडि बढ्छौँ। ग्वालटार हुँदै अगाडि बढ्दा बाटोमा ढकमक्क फुलेका फापर र तोरीको दृश्यले मनै रमाइलो बनाइदिन्थ्यो। यस्तै रमाइला फाटहरूको दृश्य डाँडाकाँडा हेर्दै हामी जयराम घाट पुग्छौँ। जयराम घाटबाट उकालो लागेपछिको अप्ठ्यारो बाटो र डाँडा पाखा छिचोलेपछि खोटाङ निस्किन्छ। बाटोमा साना भाइबहिनीहरू भाँडाकुटी खेलेको दृश्यले आफ्नो बाल्यकालको सम्झना ताजा हुन्छ। च्यातिन्छ। खोटाङ पर्यटकीय र धार्मिक महत्त्व बोकेको जिल्ला हो। अझ खोटाङको हलेसी महादेव त हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र नै हो। यहाँ नेपालका विभिन्न ठाउँदेखि भारतसम्मका मानिस दर्शनका लागि आउने गर्दछन्।
समुद्र सतहबाट 7344 फिट उचाइमा यो मन्दिर अवस्थित छ। यस मन्दिरलाई पूर्वको पशुपति पनि भनेर चिनिन्छ। यहाँबाट 185 किलोमिटर दक्षिण पश्चिममा नेपालकै सर्वोच्च शिखर सगरमाथा पर्दछ।